सबैमा प्रणाम, नमस्ते। आज हामी यो काठमाडौँमा विगत 3 दिनदेखि लगातार रूपमा परेको झरीको अवस्था, यसले गरेको चाहिँ विनाश, यसले पारेका अप्ठ्याराहरूको बारेमा काठमाडौँ बल्खुतिर भएका गरेका सम्पूर्ण जानकारी यहाँहरू समक्ष राख्न हामी आज घरबाट निस्किएका छौँ।
बागमतीको अहिलेको अवस्था यस्तो छ। अहिले बिहान शनिबारको दिन बिहान 9:30 बजेको छ। अहिले बागमती
गौशालाबाट ज्ञानेश्वरतिर जाँदा पर्ने यो पुलमा अहिले यो धोबी खोलाको पानीको सतहको अवस्था यस्तो छ।
यो फ्लोरिसेन्ट स्कुलको अगाडिको यो खोलाको अवस्था यस्तो छ।
अहिले हामी बल्खु क्षेत्रमा पुगेका छौँ। बल्खु पुलमा चाहिँ बागमती खोलाको अवस्था, पानीको सतहको बारेमा यहाँ जानकारी दिँदैछौँ। एकदमै चाहिँ यो दुईपट्टि जुन करिडोर छ, त्यो करिडोरको बाटो शुद्धमा चाहिँ भरि पानी भएर बागमती खोलो बगिराखेको छ। हामीले सायद यी प्रकृतिसँग खेलबाड गऱ्यौँ, प्रकृतिलाई साँगुर्याउन खोज्यौँ भने प्रकृतिले त्यसको प्रतिकार गर्छ होला भन्ने कुराको एउटा ज्वलन्त उदाहरण चाहिँ यहाँ यो बाढी आजको यो पानीको सतहले जनाएको छ, देखाएको छ।
बल्खुको अवस्था यस्तो छ। बाटामा पानी यसरी बाटासम्म भरिया छ।
बल्खुबाट चोबारतिर जुन यो चाहिँ पानीको सतह तपाईँहरू देख्न सक्नुहुन्छ। अलिकति अगाडि पर तपाईँलाई म यहाँ फलफुल तथा तरकारी बजार बल्खुको अवस्था पनि यहाँ तपाईँहरूलाई सकेसम्म म देखाउन सकेँ भने देखाउने कोसिस गर्दैछु। यो पानीको सतह एकदमै माथिसम्म आइरहेछ। हेर्नु, दुईपट्टिको करिडोर त पुरै पानी नै पानीले भरिया छ, एकदमै ठुलो पानी। ल हेर्नु, त्यो पर सब तरकारी बजार त पुरै पानीले भरिया छ। पानी त तरकारी बजारको टिनसम्म, छानासम्म पानीको अवस्था छ।
अवलोकन भ्रमणमा हामी ल हामी
हेलो, आज हामी अनुगमनमा हिँडिरहेछौँ। सब अहिले बल्खु छेउमा आइसकेको छौँ। बल्खुको पुलबाट जे दृश्य देख्यो हजुरहरूलाई भिडियोमा हामी देखाउँदैछौँ, हेर्दै जानुहोला।
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरै तरकारी बजारमा पानी यसरी छिरिराखेको छ।
यो बल्खु कृषि तथा तरकारी बजारभित्र पुरै पानी छिरेर बाफ्रे।
हामी त्यहीँ पुग्यो होइन र? डुब्दैन हो त्यहाँसम्म त।
त्यहाँबाट जाने चाहिँ कता हो क्या? मैले त्यही कन्फ्युज भएको कि।
सिधै जाने हो क्या, सिधै गएर अनि यता घरबाट चाहिँ जाने हो क्या। पख पख।
कहाँ?
यो अविरलको वर्षाले मानव जगतलाई मात्र होइन, पुरै प्राणीहरू जगतलाई पनि असर गरेको चाहिँ यहाँ यही दृश्यले देखाउँछ। उद्धारमा युवा परिषद र लायन्स क्लब खटिँदैछ। यसमा हाम्रो कमल अधिकारी सरको एकदमै ठुलो उहाँ चाहिँ आज उद्धारमा खटिनु भएको छ।
भित्र दुईजना आमाहरू र बच्चा पनि छ भन्ने छन् भन्ने सुनिएर भित्र उहाँहरू जाँदै हुनुहुन्छ उद्धारका लागि। हेरौँ।
हो हो
कमल अधिकारी सरले एकजना बच्चीलाई उद्धार गरेर ल्याउँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो लायन्स क्लबको अफ काठमाडौँ प्रणामी समाजको डाइरेक्टर तथा युवा परिषद नेपाल काठमाडौँ जिल्ला अन्तर्गत सीतापाइला प्रासका अध्यक्ष पनि हुनुहुन्छ र उहाँले यो जुन कार्य गर्नुभएको छ यो एकदमै एकदमै तारिफ योग्य छ।
होइन, जानु।
उहाँको आँटलाई शत शत नमन गर्न चाहन्छु म।
ओहो, कति कति छ पानी?
हेलो हेलो, ए हजुर के भयो? फोन गरेर
अस्थायी डुङ्गाको प्रयोग गरेर उद्धार कार्यमा खटिँदै हुनुहुन्छ कमल सर र साथीहरू।
राम सरले डर्याउँदै ल्याउँदै हुन्छ। ए कस्तो भयो होला है, अब चाहिँ बाँच्छु भन्ने भयो होला। पुरै घटिसक्यो नि त्यो त।
आजको मिसन सफल भयो होइन त?
एकदम। आज हामी मेरो मिलन दाईको घरभित्र गएर हामीले चाहिँ रेस्क्यु गरेर आयौँ र भाइहरूको साथ पनि यसमा सँगै भाइहरू पनि
बाहिर धेरै मेरो गाह्रो छ।
यहाँ बाढीमा फस्नुभएका मानिसहरूलाई चाहिँ हाम्रो सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत स्थानीयहरू मिलेर उद्धार कार्य गर्दै हुनुहुन्छ। यस्तो उद्धार कार्यमा लाग्ने महान महान व्यक्तित्वहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु। यो हाम्रो कालीमाटीबाट टेकुतिर आउने बाटोमा चाहिँ जहाँ दोभान छ, विष्णुमती र बागमतीको दोभान छ, त्यहाँको पानीको जलको अवस्था एकदमै जलस्तर एकदम माथि आएको छ, जुन चाहिँ यो खतराको बिन्दुभन्दा माथि भन्ने जस्तो लागेको छ, होला जस्तो लागेको छ। र आजको हामीले हजुरहरूलाई के के देखाउन सक्यौँ, काठमाडौँमा भएका गरेका चाहिँ बाढीले अप्ठ्यारो पारेका कुराहरू देखाउन कोसिस गरेका छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक र सेयर गरेर सहयोग गरिदिनु होला।